नमस्कार, प्राइम टाइम्स टेलिभिजनको यो नियमित प्रस्तुतिमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। दर्शकहरू, देशभरका 75 भन्दा बढी जिल्लामा निषेधाज्ञाको अवस्था छ। कोभिडका कारणले देशको अर्थतन्त्र नै तहस नहस भएको छ। सबै क्षेत्र धराशायी बनिरहँदा विशेष गरी त्यहाँ काम गर्ने मजदुरहरूको पीडा निकै दयनीय बन्दै गएको छ। दिनभरि काम गरेर बिहान बेलुकाको माम जोड्ने मजदुरहरूका लागि रोगभन्दा पनि भोकले मर्ने अवस्था सिर्जना हुँदै गइरहेको छ। तथापि सरकारले जे जति मात्रामा ती मजदुरहरूका लागि राहत लगायतका प्याकेजका कार्यक्रमहरू ल्याउनु पर्थ्यो, ती ल्याउन नसक्दा अवस्था निकै विकराल बनिरहेको छ। बाहिर निस्कौँ निषेधाज्ञा छ, सहज रूपमा काम छैन, घरभित्र बसौँ पेट भर्नका लागि न खाद्यान्न छ न कुनै अनाज छ। कसरी आफ्ना लालाबाला हुर्काउँ भन्ने समस्यामा मजदुरहरू तडपिरहेका छन्। उनीहरूको तडपाइमा हेर्दा लाग्छ सरकार रमाइरहेको छ। किन के ती मजदुरप्रति या आफ्ना नागरिकप्रति सरकार जिम्मेवार बन्नु पर्दैन थियो? खालि कागजमा मात्रै सीमित गरेर विभिन्न नाराहरू ल्याइन्छ, व्यावहारिकतामा शून्य। यस्तै अवस्था छ अहिले। कोभिड महामारीले विगत 2 वर्षदेखि राम्रोसँग कुनै कल कारखाना र औद्योगिक क्षेत्र सञ्चालनमा आउन सकेका छैनन् नियमित रूपमा, र सबैको अवस्था निकै पीडादायी छ। तर एउटा सुखद पक्ष छ, सङ्क्रमित र मृतकहरूको सङ्ख्या केही घटेको छ। हामी यस बसाइमा नेपाल ट्रेड युनियन काङ्ग्रेसका उपाध्यक्ष हुनुहुन्छ तेजेन्द्रजङ कार्की, उहाँसँग समग्र ट्रेड युनियन क्षेत्र, मजदुरको अवस्था र कोभिड महामारीमा कसरी ट्रेड युनियन काङ्ग्रेस कसरी अघिबाट काम गरिरहेको छ, यी लगायतका विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ तेजेन्द्र सर।
धन्यवाद जनकजी।
मैले प्रारम्भमै भने निकै दर्दनाक छ अवस्था है, तर यहाँहरू जस्तो ट्रेड युनियनका सङ्गठनहरूले, संस्थाहरूले के गरिरहनु भएको छ मजदुरहरूका लागि, श्रमिकहरूका लागि विशेष गरी?
हजुर, होइन, नेपाल ट्रेड युनियन कङ्ग्रेस र नेपालमा कार्यरत रहेका समग्र ट्रेड युनियनको हिसाबले हेर्ने हो भने योभन्दा पहिलाको चाहिँ कोभिड-19को जुन असर परेको थियो त्यस बेला चाहिँ नेपालमा मजदुरहरू धेरै पहिलोपटक नेपालमा प्रवेश गरेका कारणले गर्दाखेरि धेरै मजदुरहरू काठमाडौँबाट बाहिरै जाँदै गर्दाखेरिको दर्दनाक अवस्थामा नेपाल ट्रेड युनियन काङ्ग्रेसले त्यस बेलाको त्यो कोभिडको महामारीलाई समेत मध्यनजर राख्दै आफ्नो ज्यानलाई समेत
प्रवाह नगरी
एउटा चाहिँ तपाईँको चाहिँ ध्यान दिँदै हामीहरू बाहिर निस्क्यौँ, रोडमै निस्क्यौँ र हजारौँ मजदुरहरूलाई कलङ्कीदेखि लिएर कोटेश्वरदेखि लिएर सबै ठाउँमा राहत बाँड्ने काम चाहिँ हामीले गऱ्यौँ। तर अहिले यो प्रवेश गरेको फेरि कोभिडको चाहिँ जुन अहिले लहर प्रवेश गरेको छ, यो सन्दर्भमा अहिले हामीहरूले आफ्नो तर्फबाट चाहिँ गरिरहेका छौँ। जस्तो अब नेपाल ट्रेड युनियन काङ्ग्रेसले अहिले तत्कालका लागि मजदुरहरूको PCR लिने कामहरू नेपाल ट्रेड युनियन काङ्ग्रेसको प्राङ्गणमा 3 दिन अगाडि सम्पन्न गर्यो। पर्सि फेरि चाहिँ के अरे PCR व्यवस्था नेपाल ट्रेड युनियन काङ्ग्रेसको केन्द्रीय कार्यालयमै हामीले गर्दैछौँ मजदुरहरूको लागि। भने पछाडि राहतका प्याकेजहरूमा अहिले नेपाल ट्रेड युनियन काङ्ग्रेस केमा अलिकति गइसकेको स्थिति चाहिँ छैन। तर किन गएन भन्दै गर्दाखेरि राज्यले अहिले बजेट भाषण प्रस्तुत गर्दै थियो। हामीलाई के लागेको थियो भने यो सरकार आफूलाई श्रममुखी सरकार भन्छ, त्यसकारणले हामीले के सोचेका थियौँ भने यो नेकपा ओली सरकारले चाहिँ अहिले मजदुरमुखी र कोभिडलाई विशेष गरेर अनौपचारिक क्षेत्रमा रहेका मजदुरहरूलाई केन्द्रित गरेर राहतका प्याकेज ल्याउला र त्यो प्याकेज पनि तपाईँको स्थानीय लेभलको संयन्त्र थ्रु बाँडिएला र त्यो संयन्त्रमा सबै ट्रेड युनियनहरूलाई समावेश गरेर एउटा राष्ट्रिय स्तरको संयन्त्र बनाउला भन्ने हामी आशामा थियौँ। तर ओली सरकारले योभन्दा विगतको बजेटमा ल्याइएका प्रावधानलाई समेत काटेर अहिले चाहिँ के अरे कोभिडबाट प्रताडित भएका चाहिँ मजदुरहरूलाई केन्द्रित गरेर नल्याइएका कारणले अब नेपाल ट्रेड युनियन काङ्ग्रेस के गर्ने भन्ने बारेमा हामी व्यापक छलफलमा छौँ। हामीले एउटा कोभिड कोषको चाहिँ एउटा स्थापना गरेर त्यो कोभिड कोष मार्फत हाम्रो सदस्यता बापत उठेको रकमले जेनतेन कसरी थेग्न सक्छ त्यो चाहिँ वातावरण बनाउनका लागि नेपाल ट्रेड युनियन काङ्ग्रेस लागेको मैले जनकजी मार्फत जानकारी दिन चाहेँ।
भनेपछि सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा श्रमिक मजदुरका समस्या समाधान भएनन् होइन, हामीले यसरी बुझौँ।
एकदमै एकदमै हेर्नुहोस्, अहिले तपाईँको योभन्दा पहिला पनि मैले चाहिँ बजेट भाषणमा हेर्दै गर्दाखेरि भूमि ब्याङ्कका कुराहरू स्थानीय लेभलमा 300 इकाइहरू भूमि ब्याङ्कको एउटा कन्सेप्ट सिर्जना गरिनेछ। त्यो कन्सेप्टमा चाहिँ के अरे विदेशबाट आएका माइग्रेन्ट वर्कर त्यहाँ चाहिँ अनौपचारिक क्षेत्रमा जो रोजगारविहीन भएका छन् ती मजदुरहरूलाई राखेर एउटा भूमि ब्याङ्कको स्थापना गरिनेछ भनेको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम रोजगार कार्यक्रमसँग त्यो बेला योभन्दा गएको तपाईँको कार्यक्रममा 11 अरब 66 करोड रुपियाँ चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा राखियो, अहिले 12 अरब ल्याइराखेको छ। भने पछाडि अहिले चाहिँ तपाईँको सरकारको के एउटा देखियो भन्नुहुन्छ भने दीर्घकालीन सोच चाहिँ भए। पहिलो कोभिड आइसके पछाडि नियरेस्ट भारत जस्तो कन्ट्रीमा चाहिँ के अरे दिनमा लाखौँ लाखौँ चाहिँ कोभिडबाट चाहिँ के अरे रोगी भइरहेका छन्, हजारौँ मान्छे मरेका छन्। भने पछाडि हाम्रो 24 हाम्रो चाहिँ के अरे त्यो सिमाना पुरै जोडिएको छ, त्यो हामी कहाँ छिर्छ भन्ने खालको चाहिँ सोच राखेर एउटा दीर्घकालीन सोचाइमा विशेष गरेर मजदुरमुखी यो देश भएको कारणले ती अनौपचारिक क्षेत्र जो 86.4 छ त्यो चाहिँ मजदुरहरूलाई के ध्यान केन्द्रित गरेर यिनीहरूले चाहिँ एउटा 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 दीर्घकालीन योजना बनाउनु पर्दथ्यो। तर यो सरकार योजनाभन्दा पनि बढी राजनीतितिर चाहिँ के अरे लागेका कारणले गर्दाखेरि अहिले मजदुरहरूको चाहिँ एकदमै दयनीय अवस्था छ। यो दयनीय अवस्थालाई हामी यो देशमा रहेका ट्रेड युनियनहरूले मात्र गर्न सक्ने होइन, यो राज्यको दायित्व हो। मैले तपाईँलाई जानकारी गरौँ, लेटेस्ट न्युज, इन्डियामा अहिले मोदी सरकारले दीपावलीसम्म 80 करोड मजदुरका लागि चाहिँ खाना को व्यवस्था हुन्छ भनेर घोषणा गर्यो, निःशुल्क गर्ने निर्णय गर्यो इन्डियामा।
चाहिँ निःशुल्क गर्ने निर्णय गरेको छ।
भनेपछि यो हाम्रो सरकार चाहिँ के अरे यो कुन दुनियाँमा अड्किरहेको छ? जुन चाहिँ मजदुरलाई टेकेर चाहिँ के अरे अहिले यो सरकारमा आएको भन्ने हामीले बुझ्दछौँ, यो सरकारको चाहिँ के अरे मूलभूत एजेन्डा। तिनै मजदुरका लागि तपाईँको चाहिँ के अरे अहिलेको बजेटमा चाहिँ अर्थमन्त्रीले ल्याउनु पर्छ कि पर्दैन? अर्थमन्त्रीले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडेर ल्याउनु भएको छ। त्योभन्दा बाहेक अहिले यो कोभिडबाट मजदुर क्षेत्रमा
जस्तै यो सामाजिक सुरक्षा कोषको सन्दर्भमा मैले जोडेँ, उहाँहरूले 2 महिनाको रकम श्रमिक या मजदुरहरूको राखिदिने सरकारले कर पनि नलिने भनेको छ नि त।
खै अब यो सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा कोषको कुरा गर्नुभयो होला तपाईँले।
हजुर,
योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा गर्ने हो भने त हेर्नुहोस्, यसको चाहिँ हामीले प्रारम्भ कहिलेबाट सुरु भयो भन्ने हेर्नुपर्छ। 2054 सालमा नेपाली कङ्ग्रेसले ल्याएको बिललाई त्यसबेला प्रतिपक्षको रूपमा रहेको एमाले त्यो बेलामा संस्थागत निर्णय गरेर त्यसबेला नै स्थापित गरिदिएको भयो। अहिले यो सामाजिक सुरक्षा कोषले एउटा युगान्तकारी फड्को मार्थ्यो। तर अब वर्तमान सरकारले नयाँ युगको प्रारम्भ भयो भनेर त भन्यो, तर हामी प्रजातन्त्रवादी श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषको विरोधी चाहिँ होइनौँ। तर अहिले चाहिँ सरकारले के भन्दैछ त भन्नुहुन्छ भने हेर्नुहोस्, अहिले होटल क्षेत्रमा रहेका चाहे होटल सोल्टी भन्नुहोस्, निम्न स्तरमा रहेको चाहे एउटा रेस्टुरेन्ट भन्नुहोस्, ती सम्पूर्ण मजदुरहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनु पर्दथ्यो। ब्याङ्क सेक्टरलाई हेर्नुहोस्, अहिले त ब्याङ्क सेक्टरका वित्तीय क्षेत्रमा रहेका चाहिँ युनियनहरू, त्यहाँ रहेका कर्मचारीहरू त पुरा आन्दोलित अवस्थामा छन्। जबरजस्ती योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा चाहिँ आइज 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 भन्दैछ। त्यहाँ के छ त भन्नुहुन्छ भने खाइरहेको जुन चाहिँ तपाईँको चाहिँ सुविधा हो नि, त्यो सुविधाहरू काट्न त पाइएन नि। अहिले राज्यले त तपाईँको यो कुन पैसा हालेको हो भन्नुहुन्छ भने अहिले होटलका 60,000 खाने मजदुर चाहिँ अहिले 5,000मा झरेको छ। कारखानामा चाहिँ तपाईँको न्यूनतम वेतन 13,455 खाने 13,450 खाने मजदुर चाहिँ आज 3,000 6,000मा झरेका छन्। ती मजदुरहरूको बेसिक स्केलभन्दा पनि तल्लो स्तरमा चाहिँ तपाईँको चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ 31% पैसा पठाउनु पर्नेछ। त्यहाँ चाहिँ मजदुरले 11 हाल्छ भने पछाडि तपाईँको साहुले 20% हाल्छ। मेरो संस्थै चलेको छैन भने मैले 20% कसरी हालौँ भनेर योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा उसले पैसा पठाएको छैन। राज्यले केही भए पनि त्यो पैसा हाल्छु भन्यो, तर त्यो 2 महिनाले तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा रहेका अहिले तपाईँको लाखौँ 6 लाखभन्दा बढी मजदुरको चाहिँ तपाईँको सधैँ सरकारले हाल्न त सक्दैन नि। त्यस कारणले मैले देखेको यो समग्रमा हेर्नुहुन्छ भने योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा भएको जुन चाहिँ मेरिट र डिमेरिट छन्, अहिले तिनलाई चाहिँ के अरे सूक्ष्म दृष्टिकोणबाट केलाएर ऐनमा भएका प्रावधानलाई तपाईँको चाहिँ के अरे नियमावलीमा बाँध्नु पर्यो, नियमावलीमा भएका प्रावधानलाई चाहिँ कार्यविधिमा ढाल्नु पर्यो। तर त्यो सामाजिक सुरक्षा कोषमा हामीले हेर्ने भनेको त यो देशमा रहेका लाखौँ अनौपचारिक र स्वरोजगार क्षेत्रमा रहेका मजदुरका लागि हेर्ने हो नि त जनकजी। हामीले केवल 15% रहेका फर्मल इकोनोमीमा रहेका मजदुरलाई मात्रै हेरेर सामाजिक सुरक्षा कोष आएको त खडा भएको त होइन। हामीले जमानादेखि कोट्याएको त हजुर
तर छ नि उपाध्यक्षज्यू, जुन मजदुरहरूकै नाममा भनेर हामीले तलब दिँदाखेरि 1% ट्याक्स काट्थ्यौँ,
हो।
त्यो अरबौँ रुपियाँ त्यहाँ जम्मा छ, त्यो किन सदुपयोग गर्न सकिँदैन भने यो अवस्थामा?
हेर्नुहोस्, अहिले यो राम्रो क्वेसन सोध्नुभयो। अहिले मजदुरको नाममा प्रत्येक महिनामा चाहिँ तपाईँको तलब थाम्ने मजदुरको 1% सामाजिक सुरक्षा कर भनेर काटिएको हुन्छ। त्यो पैसा अहिले 35 अरबभन्दा बढी नागिसकेको स्थिति छ। जुन पैसा चाहिँ तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको 26 बमोजिम त्यो पैसा सामाजिक सुरक्षा कोषमा चाहिँ सरकारले पैसा पठाउनु पर्दथ्यो। अहिलेसम्ममा तपाईँको एकचोटि 47 करोड पठाए जस्तो लाग्छ रेकर्ड हेर्दै गर्दाखेरि, होइन भने राज्यले त्यो पैसा आफैले राखेको छ। अर्को कुरा मैले तपाईँलाई अर्को पनि म विनम्र निवेदन गर्दछु, राष्ट्रिय स्तरको कल्याणकारी कोषमा अहिले लगभग लगभग ब्याजसहित गर्ने भने 23 अरबभन्दा बढी नागिसकेको अवस्था छ। ती सम्पूर्ण पैसा अहिले चाहिँ श्रमिकको नाममा राज्यको ढुकुटीहरूमा सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा छ। यद्यपि कल्याणकारी कोषको पैसा यत्रो अहिले देशमा चाहिँ श्रमिकहरू अत्यन्त महामारी भोकमा रुनरुने स्थिति छ। राज्य त्यो 1% बापत पैसा जुन चाहिँ 35 अरबभन्दा बढी पैसा छ त्यो श्रमिकै नाममा जम्मा भएको पैसा किन दिन तयार हुँदैन राज्य? 25 अरब लगभग नियर एबाउट चाहिँ तपाईँको राष्ट्रिय स्तर कल्याणकारी कोषमा छ। त्यो पैसा चाहिँ के अरे मजदुरका लागि किन खर्च गर्नका लागि चाहिँ के अरे सरकार उद्धत हुँदैन अथवा ट्रेड युनियनसँग किन छलफल गर्दैन?
भनेपछि तपाईँहरूले किन पहल गर्नु भएन? सरकारले दिँदैन भन्ने मात्रै होइन नि त,
हामीले त जनकजी, हामीले त यो बारेमा पटक पटक राज्यलाई यो हामीले मात्रै यो नेपालका चाहिँ के अरे मजदुरलाई दिएर हामीले मात्रै एक दिनको चाहिँ के अरे मुख उनीहरूको के अरे जोडेर के अरे मुख न्यानो बनाएर तपाईँको चाहिँ के अरे मजदुरको अहिलेको यो स्थिति चाहिँ निमिट्न हुन सक्दैन। यसको मूल उत्तरदायित्व सरकारले लिनुपर्दछ। त्यो सरकारले लिँदाखेरि पनि हामीले के भनेका छौँ भने मजदुरकै नाममा उठेको पैसा खर्च गर, तर त्यो खर्च गर्दै गर्दाखेरि नेपालका ट्रेड युनियनहरू जो ठुल्ठुलो ट्रेड युनियनहरू छन् उनको पनि संयन्त्र एउटा बनाऊ र त्यसलाई पारदर्शी ढङ्गबाट मजदुरलाई अहिले परेको समस्याबाट मजदुरहरूलाई चाहिँ के अरे हामीले समस्या समाधान गरौँ भनेर पटक पटक नेपाल ट्रेड युनियन काङ्ग्रेसले प्रेस विज्ञप्ति जारी गरेको छ। यो हामीले त अझै तपाईँको यो अर्थमन्त्रीको के अरे यो बजेट भाषण आउनुभन्दा अगाडि नेपाल ट्रेड युनियन काङ्ग्रेसले अब कोभिडले सबैभन्दा पहिलो असरै अनौपचारिक क्षेत्रमा पर्ने मजदुरलाई गर्ने भएको हुनाले दीर्घकालीन योजना ल्याइज भनेर हामीले प्रेस विज्ञप्ति जारी गरेर पठायौँ अर्थमन्त्रीज्यूलाई।
भनेपछि कुनै सुनवाई भएन।
तर मजदुरमुखी भन्छ यो सरकार, मजदुरबाट चाहिँ के अरे हामी यहाँ आएको हौँ भन्छ, तर मजदुरकै नाममा भएका पैसा खर्च गर्नका लागि यो सरकार न ट्रेड युनियनहरूलाई गन्दछ न अन्य राजनीतिक दलहरूलाई गनेको छ। यो आफ्नै हिसाबले हिँडेको हुनाले यो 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 गणतन्त्रमा पनि मजदुरहरूले सुख पाउँदैनन् भने यसको विकल्प के हो भन्ने प्रश्न चाहिँ त्यो क्षेत्रमा पनि आउन सक्ने सम्भावना छ।
भनेपछि उपाध्यक्षज्यू, यहाँलाई मेरो जिज्ञासा, यहाँहरूले केवल रियल मजदुर भन्दा नि सबै जति पनि ट्रेड युनियन छन् सुकिला मुकिला मजदुरहरूको आवाज बढी बोल्नुहुन्छ, यहाँहरूलाई लागेको आरोप पहिलो। दोस्रो, अहिले भनौँ न कोभिडका कारणले विशेष गरी हामी जसले तिरेको ट्याक्सबाट, रेमिटेन्सबाट हाम्रो मुलुक चलेको थियो, हामी साह्रै रमाएका थियौँ त्यो बेला, हामी मक्ख थियौँ, चाहे त्यो सरकार, समाज सबै।
हो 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 हजुर हजुर
अवस्था यो आयो, लाखौँ लाख हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशका विभिन्न मुलुकबाट कोभिडका कारणले त्यहाँ बस्न नसक्ने अवस्था चाहिँ स्वदेश फर्किएका छन्।
हो
अवस्था यति विकराल छ, त्यहाँ काम थियो, अलिकति कमाउनुहुन्थ्यो, ज्याला मजदुरी जे गरे पनि परिवार धानेको थियो, रेमिटेन्सले देशै कति प्रतिशत धान्नु भएको थियो, उहाँहरूले ठुलो योगदान थियो। अब त उहाँहरूलाई पनि रोजगार दिलाउनका लागि किन यहाँहरू जस्ता संस्था लाग्नुहुन्न भने कि यो मेरो जिज्ञासा।
हो हो होइन होइन होइन, हामीले हेर्नुहोस् अहिले देशको चाहिँ संरचना केन्द्रदेखि स्थानीय लेभलसम्म जाने हो भने हामी सङ्घीय छ, प्रदेश छ, स्थानीय छ, 753वटा स्थानीय निकायहरू छन्। नेपाल ट्रेड युनियन काङ्ग्रेस अहिले 753वटै इकाइ क्षेत्रहरूमा चाहिँ आफ्नो चाहिँ सङ्गठन विस्तार गर्ने सिलसिलामा गएको छ र त्यो सिलसिलामा जाँदा 200 भन्दा बढी इकाइहरू हामीले बनाइसकेको स्थिति छ। हामीले यो सरकारलाई विगतको पनि तपाईँको चाहिँ के अरे बजेट भाषणमै हामीले भनेका थियौँ कि अब सम्पूर्ण कुराहरूको रोजी रोटी विकास निर्माणका कुराहरू सबै कुराहरू स्थानीय लेभलसँग ठोकिन्छ। त्यसकारणले यो कोभिडको असर एक वर्ष होइन, 2 वर्ष होइन, लामो समयसम्म जान सक्ने सम्भावनालाई मध्यनजर राख्दै त्यस बेला पनि हामीले के भनेका थियौँ भन्दाखेरि जनकजी, स्थानीय लेभलमा एउटा जसको चाहिँ त्यहाँ चाहिँ स्थानीय सरकार छ त्यसमा चाहिँ नि मेजर पार्टीहरू र ट्रेड युनियनका पनि देशका ठुला पार्टीहरू ट्रेड युनियनको सहितको एउटा संयन्त्र बनाउँ, त्यो संयन्त्रलाई एकदमै तपाईँको एउटा आधिकारिक पनि बनाऊ, नियमले पनि बाँधौँ र त्यो क्षेत्रमा रहेका हाम्रा माइग्रेन्ट पिपल जसले चाहिँ यो देशको चाहिँ के अरे इकोनोमीमा ठुलो रेमिट्यान्स पठाएर देश धानिएको छ र गाउँहरू पनि चलेको छ, परिवार पनि चलेको छ। कतिपय कुरा उनीहरूले पठाएको पैसा अनुत्पादक क्षेत्रमा पनि खर्च भएको हुनाले विकास निर्माणका कुराहरूलाई ल्याउनका लागि ती मजदुरहरूलाई पनि ट्रेड युनियनको चाहिँ के अरे सेरोफेरोमा बाँधेर एउटा सरकारसहितको संयन्त्र बनाऊ भनेर नेपाल ट्रेड युनियन काङ्ग्रेसले पटक पटक चाहिँ तपाईँको चाहिँ के अरे आफ्नो आवाजहरू उठायो। तर हामीले त आवाज उठाउने हो नि, हामीले त जहाँ अन्याय परेको छ त्यहाँ न्याय दिऊ भनेर नेपाल ट्रेड युनियन काङ्ग्रेसले त त्यहाँ न्याय दिने गोरेटोको बारेमा कुरा कोट्याउने हो नि, नीति नियममा त हामीलाई राखिँदैन। त्यस कारणले स्थानीय लेभलमा ट्रेड युनियनहरूको संयन्त्र एउटा सहितको एउटा राजनीतिक व्यक्तिहरू समेत बस्ने गरेर एउटा संयन्त्र बनाऊ। त्यो संयन्त्रमा मजदुरका कुराहरू आउलान्, त्यो संयन्त्रमा राजनीतिका कुराहरू आउलान्, त्यो संयन्त्रमा विकास निर्माणका कुरा आउलान्, त्यो क्षेत्रमा मालिकले अन्यायका कुराहरू गरेको कुराहरू आउलान्, त्यो क्षेत्रमा चाहिँ के अरे कुनै मजदुरका कारणले गर्दाखेरि त्यहाँ चाहिँ डिस्टर्ब भएका कुराहरू आउलान्, सबै कुराहरू चाहिँ त्यहाँबाट समेटिन्छ भनेर हामीले भन्यौँ।
मालिककै कुरा आउलान्।
तर सरकारले नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई किन हाम्रा कुराहरूको सुनवाई गरेको छैन? मलाई जहाँसम्म लाग्छ सरकारको ध्यान आकर्षित चाहिँ गरी हुनु पर्यो। जसरी तपाईँको चाहिँ इन्डियादेखि लिएर अहिले हेर्नुहोस् न, फर्स्ट यो अति डेभलप कन्ट्रीहरूमा पनि हेर्नुभयो भने पहिलो चाहिँ उनीहरूले आफ्नो मजदुरलाई हेरिराखेको छ, किनभने मजदुर भनेको देशका विकास निर्माणका एउटा खम्बा हुन् भनेर हेर्छ। तर नेपालमा चाहिँ के अरे देशको चाहिँ राजनीति गर्ने व्यक्तिहरू अहिलेको सरकार मात्रै भन्दिनँ, विगत सरकारदेखि पनि मैले यसो हेर्दै गर्दाखेरि मजदुरलाई हेर्ने दृष्टिकोणमा किन हो किन अत्यन्त कम छ।
भनेपछि खालि ती मजदुर भनेको उहाँहरूका लागि भोट ब्याङ्क मात्रै भयो नि त,
अब त्यो देखिन्छ विगत सरकारदेखि लिएर अहिलेको सरकारसँग त धेरै आश गरेका थिए, एउटा मजदुरबाट पनि आएको भन्ने, एउटा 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 तपाईँको श्रमजीवी वर्गको प्रतिनिधित्व पनि गर्छु भन्ने सरकारले चाहिँ तपाईँको अब योगदानमा आधारित सामाजिक सुरक्षा कोष चाहिँ सुरु गर्दै गर्दाखेरि नयाँ युगको परिवर्तन भयो भन्दै गर्दाखेरि मजदुरको चाहिँ चेहरामा चाहिँ अलिकति चाहिँ उज्यालो चाहिँ आएको थियो।
श्रमजीवीको सरकार भन्ने।
तर दिन बित्दै गयो, दिन बित्दै गयो, सबै मजदुरलाई राजनीतिकै एउटा पोकोमा चाहिँ के अरे बाँधेर समस्या निराकरण गर्नपट्टि चाहिँ नजाँदाखेरि अब यसको विकल्प के हो त भन्दै गर्दाखेरि मजदुरहरूले पनि अब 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 चाहिँ गणतन्त्रमा पनि आफ्ना अधिकारहरू पाउन सकिँदैन, अधिकार कसका लागि कहिले पाउने त भन्ने कुराहरूको एउटा प्रश्न चाहिँ खडा भएको छ। यसतर्फ पनि नेपालका मजदुरहरू अगाडि बढ्नुपर्दछ। र बेसिकली तपाईँले भनेको विदेशबाट आएका मजदुर, अनौपचारिक क्षेत्रमा रहेका मजदुर, स्वरोजगार क्षेत्रमा रहेका मजदुर, चाहे फर्मल क्षेत्रमा रहेका मजदुर किन नहुन्। र अहिले टिचरको समस्या हेर्नुहोस् त, टिचरको चाहिँ तपाईँको चाहिँ के अरे एउटा टिचर 6000मा जागिर खाइराखेको छ, एउटा तपाईँको चाहिँ स्कुलमा काम गर्ने एउटा कर्मचारी 4000 5000मा काम गरिराखेको छ। न उनीहरूलाई बिदा दिइएको छ, न उनीहरूलाई चाहिँ अहिले खोपको प्रावधानहरू न खोप दिइएको छ शिक्षकहरूलाई, हेर्नुहोस् त, न सामाजिक सुरक्षा कोषको एउटा उसमा दायरामा ल्याइएको छ। अहिले तलब बढाउने भनेको छ, तर तलब चाहिँ के अरे 3-4 हजार बढाए जस्तो गरेको छ सरकारले, अरू चाहिँ स्थानीय लेभलले हालिदिने भनेको छ, हाल्छ त्यो कुराहरू। त्यस कारणले भनाइ र व्यवहारमा गराइमा फरक छ सरकारको। हामी के चाहन्छौँ, सम्मान, श्रमिकप्रति सम्मान गरियोस् र स्थानीय लेभललाई बढी फोकसिङ गरेर नेपालका ठुला ट्रेड युनियनहरूको सहितको एउटा संयन्त्र बनाएर अगाडि बढोस्। हामी सरकारलाई त्यो कुराको चाहिँ स्वागत गर्न चाहन्छौँ।
तर तपाईँहरूले पनि त ती मजदुरका माग त गुनासा त सम्बोधन गर्न सक्नु भएन नि त। ठिक छ, तपाईँहरू अहिले विशेष गरी त खास ट्रेड युनियन भनेको हाम्रोमा जसरी राजनीतिक रूपमा पार्टीको क्याडर भएर झन्डा बोकेर हिँडिरहेछन्, त्योभन्दा पनि यो त मजदुरका समस्याहरू, मजदुरसँग सँगसँगै मजदुरका पीडाहरूलाई बोलिदिया भए अझै राम्रो हुन्थ्यो होला नि, होइन?
होइन, मजदुरको पीडालाई हामी श्रम क्षेत्रमा काम गर्ने नेतृत्वले बोलेनौँ भने त्यो अपुरो हुन्छ यात्रा। हाम्रो कामै मजदुरको क्षेत्रमा रहेका तपाईँका चाहिँ समस्याहरूको बारेमा बुलन्द बनाउने हो। हामीले यो कोभिड आइसके पछाडि तपाईँको कारखानामा काम गर्ने मजदुरहरूका लागि हामीले बोल्यौँ, होटलमा काम गर्ने मजदुर आज 50,000 60,000 खान्थ्यो भने आज 5,000मा झरिया छ, तिनका बारेमा बोल्यौँ। त्यस्तै गरी ब्याङ्क सेक्टरमा अहिले जबरजस्ती योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा ल्याउने भनेको छ, त्यहाँ सामूहिक सौदाबाजीका कुराहरूलाई चाहिँ के अरे सामाजिक सुरक्षा ऐनमा चाहिँ भोलि गएर त्यो सामूहिक सौदाबाजी गर्न पाइँदैन भन्ने जस्ता कुरा गरेको छ। त्यहाँ चाहिँ तपाईँको बिमाका कुराहरू छ ब्याङ्क सेक्टरमा, त्यो कुराहरू सामाजिक सुरक्षामा बोलिएको छैन। एउटा सुविधाहरू, राम्रो सुविधाहरू पाउनुभएको छ, त्यो सुविधाको ग्यारेन्टी छैन। योगदानमा आधारित सामाजिक सुरक्षामा कोषमा आइज भनेको छ। जनकजी, तपाईँले महिनामा 30,000 रुपियाँ खाँदै हुनुहुन्छ र काहीँ तपाईँलाई जबरजस्ती चाहिँ गरे 15,000 तपाईँलाई दिन्छ, अन्य बाँकी रहेको सुविधा तपाईँ यहाँ त्यहाँ जाँदै गर्दाखेरि काटिन्छ भने तपाईँ त्यहाँ जानुहुन्छ? हाम्रो मागको त्यो हो। हामी योगदानमा सामाजिक सुरक्षा कोषमा जानु हुँदैन भन्ने कुरा होइन, जानुपर्छ, तर उसले पाइरहेका खाइपाइआएका सुविधाहरू काटिनुहुन्न, त्यसको ग्यारेन्टी होस् हामी भन्दछौँ। र अर्को कुरो मैले तपाईँलाई भन्दछु, सबैभन्दा ठुलो कुरो त हामीले चाहिँ अनौपचारिक क्षेत्र र स्वरोजगार क्षेत्रमा रहेका मजदुरका बारेमा नेपालका ट्रेड युनियनले बोले कि बोलेनन् भन्नुहुन्छ भने हामी त 2054 सालमा भनौँ न, अनौपचारिक क्षेत्रमा रहेका मजदुरका लागि ल्याइएको सामाजिक सुरक्षा योजना थियो। त्यो योजनालाई त्यस बेलाको सरकार र प्रतिपक्षले सरकारले त ल्याएको थियो, प्रतिपक्षले असहयोग नगरेको भए त अहिले त हामी त फड्को मार्थ्यौँ। अझै पनि त्यो क्षेत्रलाई चाहिँ के अरे योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लिएर आइज भनेको छौँ। सरकारले भनेको छ, योभन्दा गएको सरकारले गएको चाहिँ बजेट वक्तव्यमा पनि करारमा कार्यरत, झ्यालदारीमा कार्यरत, अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषको दायरामा ल्याइनेछ भनेको गतको वक्तव्य पनि भयो, इम्प्लिमेन्ट भयो। त्यो सरकारले बोल्ने कार्यान्वयन नगर्ने। अहिले पनि बजेट वक्तव्यमा तपाईँको चाहिँ के अरे अर्थमन्त्रीज्यूले त्यो भन्नुभएको छ। हामीलाई आशा छैन जबसम्म सरकारले ल्याएका बजेटहरू कार्यान्वयन हुँदैनन्, कार्यान्वयन नभए पछाडि हामीलाई चाहिँ कि त्यो इम्प्लिमेन्ट हुन्छ भन्ने आधार छैन। तर हामीले बुलन्द रूपमा अब तपाईँको चाहिँ के अरे योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा अनौपचारिक क्षेत्रमा र स्वरोजगार क्षेत्रमा रहेका मजदुरहरू जो यातायातमा छन्, जो बारबारमा छन्, जो गिटी कुट्नीमा छन्, जो कृषिमा काम गर्ने छन्, जो ब्युटी पार्लरमा काम गर्ने छन्, जो यी रिक्सामा काम, यी मजदुरहरूलाई जबसम्म योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा ल्याइँदैन हाम्रो यात्रा चाहिँ नि अपुरो रहन्छ, नुन बिनाको तरकारी रहन्छ। सरकारले जति खोकोस् हाम्रो चाहिँ नयाँ युगमा प्रवेश भन्छ, यो चाहिँ मिथ्या गफ मात्रै हुनेछ, गफमा होइन। सच्चा अब नेपालीहरू नेपालमा रहेका मजदुरहरूलाई चाहिँ सुख दिने हो भने यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा चाहिँ ल्याउनका लागि सरकारले गरोस्। नेपालका ट्रेड युनियनले त्यस बेला असहयोग गरे भने, त्यस बेला चाहिँ हामीले चाहिँ बोलेनौँ भने अनि बल्ल हामीलाई आरोप लगाउन मिल्छ, होइन भने अहिले सम्पूर्ण डाडुपन्ने कसौनी सरकारको हातमा छ। त्यसमा चाहिँ हामीले कहाँ जानुपर्ने हो, हामीले कस्तो किसिमको चाहिँ के अरे सहयोग गर्नुपर्ने हो, त्यो सहयोगको लागि चाहिँ हामी तयारी अवस्थामा छौँ।
हवस् तेजेन सर, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद जनकजी, तपाईँहरूले यो यस्तो कोरोनाको बिगबिगी बिचमा पनि हामीलाई बोलाउनु भयो र ट्रेड युनियनका केही मुद्दाहरू राख्न मौका दिनुभयो, त्यसको लागि चाहिँ यो प्राइम परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन काङ्ग्रेसका उपाध्यक्ष तेजेन जङ कार्की। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा प्राइम टाइम्स टेलिभिजन मार्फत तपाईँहरू सामु जोडिने नै छौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार।